नेपालमा भइरहेको जो परिवर्तनका खिलाफमा कुना कान्दाराबाट जुन प्रयत्नहरू भइरहेका थिए तिनीहरूलाई यसले मलजल पुग्ने र प्रतिगमनलाई सहयोग पुग्ने हो कि भन्ने आशंकामा हामी छौँ। त्यसकारण अहिले पनि हामीले नेपाली काङ्ग्रेस पार्टीको हिजो पदाधिकारीको बैठक बसेको छ। आज सर्वदलीय बैठक नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा सर्वदलीय बैठक पनि डाकिएको छ र भोलि केन्द्रीय समितिको बैठक भएका कारणले आधिकारिक धारणा नेपाली काङ्ग्रेस पार्टीले के कार्यक्रम जाने र कसरी अगाडि बढ्ने विषयमा भोलिको बैठकभन्दा अगाडि भन्ने अवस्था नहुँदा नहुँदै पनि प्रारम्भिक धारणा नेपाली काङ्ग्रेसले यसलाई खेदजनक भनेको छ। यो निन्दनीय छ, यो कुनै पनि प्रजातान्त्रिक गतिविधिका खिलाफमा छ। यसले प्रजातन्त्रको संस्थागत हुने बाटो र जनताको सार्वभौम अधिकारमाथि यसले खलल पुर्याएको छ, यसले धावा बोलेको छ। नेपाल कम्युनिस्ट पार्टीभित्रको लामो लडाइँको कारण नेपाली जनतालाई शास्ति दिनु होइन भन्ने मलाई लाग्छ। 3 वर्ष चानचुनसम्म नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक पजनीका विषयलाई लिएर त्यो भित्र शासन प्रशासन र कसले बढी र कम लेनदेन गर्ने विषयलाई लिएर नेपाली जनता केपी ओली नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको बन्धक भएर बसे र त्यो बन्धक भएर बस्दा बस्दै पनि जनताले जुन किसिमको शास्ति बेहोर्नु परेको थियो, अझ जनताले जो कुरा सोचेको थियो त्योभन्दा थप फरक किसिमले जुन गतिविधि उहाँले चाल्नु भएको छ त्यो फेरि पनि मैले भन्नुपर्छ खेदजनक छ। यस्ता गतिविधिले प्रजातन्त्रका मूल्य मान्यता र आधारभूत केही मान्यताहरूमाथि यसले खलल पुर्याउँछ। यो अत्यन्तै निन्दनीय घटना हो। तर मलाई सँगसँगै के भन्न मन लाग्छ भने नेपालका राजनीतिक दलहरूले यो प्रजातान्त्रिक पद्धतिमाथि भएको जो खेलबाड छ, जो जसरी धावा बोलिएको छ, यसका विषयमा स्पष्ट धारणा पार्टीगत रूपमा ल्याउँदा ल्याउँदै पनि एउटा सामूहिक दृष्टिकोणका रूपमा अगाडि बढाएर आगामी कदमहरू चाल्नुपर्ने जरुरत छ। आजको सर्वदलीय बैठकले पनि त्यो कुरा अगाडि बढाउने मलाई विश्वास छ। हामीले त्यो विश्वास लिएका छौँ। र अन्तमा भन्दै गर्दाखेरि परिवर्तनका नेपालको समृद्धि र जनताको सुखीपनलाई लिएर हिजो नेपाल कम्युनिस्ट पार्टीको जसरी एकीकरण भएको थियो, हामीले त्यति बेला पनि भनेका थियौँ कहीँ कतै अपराकृतिक सत्ता केन्द्रित, कतै यो स्वार्थको बनावटी यो चाहिँ एकीकरण हो कि भनेर हामीले भनेका थियौँ। यद्यपि नेपाली काङ्ग्रेसको त्यो भनाइ सानो स्केलमा रह्यो। नेपाली काङ्ग्रेसले जनतासँग केही गल्ती पनि गरेको होला, केही कुरा जनतालाई सुनाउन सकेन। त्यसकारण प्रतिपक्षमा बसेको पार्टीले हामीले भनेका कुराहरू त आजका यो करिब 3 वर्ष बित्दै गर्दाखेरि मैले आदरणीय केपी ओलीलाई मात्रै भने 2 वर्ष अगाडिसम्म सम्पूर्ण शासन प्रशासनको बागडोर नेपाल कम्युनिस्ट पार्टीको सम्पूर्ण नेताहरूले लिएको अवस्थामा पनि जनताका पक्षमा काम हुन सकेनन्, जनताका पक्षमा काम हुन सकेन, सुशासनका पक्षमा काम हुन सकेन, भ्रष्टाचारको दलदलमा सरकार फस्यो र विसङ्गतिको एउटा प्रारूपका रूपमा सरकारले आफूलाई स्थापित गर्यो। नेपाल कम्युनिस्ट पार्टीले हिजो नै 1 वर्ष समय बित्दाखेरि नै यस सरकारको समीक्षा गर्नु पर्थ्यो, तर यही परिस्थितिमा हामी कुनै बढी लेनदेन गर्ने विषयमा जुन किसिमले अल्झियो नेपाल कम्युनिस्ट पार्टी, अहिले पनि कम्युनिस्ट पार्टीभित्रका जो अत्यन्तै नैतिकवान भद्र नेता र कार्यकर्ता हुनुहुन्छ उहाँलाई पनि अलिकति असजिलो महसुस भएको छ र सबैले हामीले मिलेर यस्ता किसिमका गतिविधिका विरुद्धमा जानुपर्छ भन्ने कुरा हो। धन्यवाद। जय नेपाल।
केही प्रश्नहरू छन् सर?
गिरिजाप्रसाद कोइरालाले पनि संसद विघटन गर्नुभएको थियो। तपाईँको अहिलेका सभापति शेरबहादुर देउवाले त झन् संसदलाई राजाको दरबारमा लिएर चलाएर बक्सिनु भएको थियो, जसको कारण ज्ञानेन्द्र शाही प्रत्यक्ष सत्तामा आए। आफ्नो पार्टीले गरेको कुरालाई सही भन्ने, अहिले कम्युनिस्ट पार्टीले गरेको कुरालाई चाहिँ कु भयो, संवैधानिक हो, यस्तो भयो उस्तो भयो भनेर भन्न मिल्छ?
नेपालको संविधान 2047 र पछिल्लो 62-63 पछाडि संविधान सभाले बनाएको संविधानमा आकाश जमिनको फरक छ, आकाश पातालको फरक छ। 47 सालको संविधानले बहुमत प्राप्त संसदीय दलको नेता जो प्रधानमन्त्री हुनुहुन्छ उसलाई विशेषाधिकार संसद विघटनको अधिकार थियो र त्यही अनुरूप हिजोका बन्दोबस्ती भएका थिए र आजको बन्दोबस्ती फरक छ। आज कुनै विकल्प रहेन भने पनि अन्तिम विकल्पमा जान सकिने तेस्रो चौथो विकल्प मात्रै हो जहाँ आज नेपालका प्रधानमन्त्री केपी ओली जानुभएको छ। त्यसकारणले हिजोको र आजको प्रबन्ध नै फरक भएका कारणले मैले यहाँको प्रश्नको उत्तर यसै गरिदिएँ कि आज नेपालको प्रधानमन्त्रीले सिधा सिधा रूपमा संसद विघटन गर्नुपर्ने जो अधिकार छ त्यो अधिकार छैन।
अब तपाईँकै पार्टीका सभापतिसँगको मिलेमतमा संसद विघटन गरेको भन्ने पनि आरोप छ कतिपय विश्लेषकहरूको। र अर्का अध्यक्ष नेकपाका अर्का अध्यक्ष प्रचण्ड माधव लगायतकाहरूले चाहिँ रामचन्द्र पौडेलसँग एलायन्स गरेर यसको विरोध गरेको भन्ने पनि छ। यसको बारेमा हजुर कति जानकारी हुनु होला?
विश्लेषकहरू नेपाली काङ्ग्रेस पार्टीका सभापति होइनन्, महामन्त्री पनि होइनन्, सायद विश्लेषकहरूसँग सदस्यता पनि छ कि छैन मलाई मेरो विषय भएन। तर नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयको विज्ञप्ति, त्यहाँको मिटिङ, हिजोको मिटिङ, आजको सर्वदलीय आयोजना गरेको मिटिङ र भोलिको मिटिङले मैले भने थप आधिकारिक धारणा र कार्यक्रमहरू फेरि पनि आउनेछन्, फेरि आउँछन्। तर अहिले विश्लेषकहरूको काम त विश्लेषण गर्ने हो। अन्ना हजारेहरूले भारतमा आन्दोलन गरे, अल्टिमेटली परिवर्तनका लागि मोदीले नै त्यसमा बिल पास गर्नुपर्ने भएका कारणले समाजमा उठ्ने कुरा र एक्चुअल पोलिटिकल पार्टीका नेताले गर्नुपर्ने कुरामा केही फरक चाहिँ छ, किनकि कार्यान्वयन गर्नुपर्ने सन्दर्भ भएका कारणले।
एक वर्ष अगाडि नेकपाले समीक्षा गर्नु पर्थ्यो भन्नुभयो, यो कुरा त नेपाली काङ्ग्रेस जानकारी रहेछ नि। नेपाली काङ्ग्रेसले त्यति बेला मात्रै विरोध गर्यो जति बेला रामचन्द्र पौडेलमाथि आक्रमण भयो। त्यति बेलासम्म यसले नेकपाको सरकारले गरेका भ्रष्टाचार के के भन्नुभयो तपाईँले, तीहरूको त कहीँ विरोध गरेकै देखिएन।
होइन, विरोध भएका छन्, समय समयमा केन्द्रीय समितिको बैठकबाट पनि विरोध भएका छन्, स्टेटमेन्ट आएका छन्। तर एउटा कुरा के बिर्सनु हुँदैन थियो भने नेपालको सबैजसो परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेस पार्टीले लिएको सन्दर्भमा ऊ अपोजिसनमा बसे पनि यदि जनताको साँच्चीकै समृद्धि र जनता सुखी हुने हुनु भने केही दिन कुर्नुपर्ने हुन्छ, सत्ताका लागि मात्रै लाग्नुपर्छ भन्ने होइन। त्यसकारण विरोधका लागि विरोध भन्नुभन्दा पनि सरकारले आज राम्रो गर्छु, भोलि राम्रो गर्छु, पर्सि राम्रो गर्छु भनिरहेको अवस्थामा केही ढिलो जरुर पनि भएको हो। यहाँको कुरालाई मैले अस्ति पनि जसरी पार्टीका वरिष्ठ नेतामाथिको त्यो धरपकडपछि आन्दोलन भयो, त्यो अलिकति अशोभनीय कुरा थियो। वास्तवमा जनताका सरोकारका विषयमा काङ्ग्रेसले पहिले नै आफ्नो धारणा र आफ्नो आन्दोलन अगाडि बढाउनु पर्थ्यो, तर पनि त्यसमा पनि हामीले जनताका कुराहरू नै उठाएको सन्दर्भ छ। यसले नेपालमा भइरहेको जो परिवर्तनका खिलाफमा कुना कान्दाराबाट जुन प्रयत्नहरू भइरहेका थिए तिनीहरूलाई यसले मद्दत पुग्ने र प्रतिगमनलाई सहयोग पुग्ने हो कि भन्ने आशंकामा हामी छौँ। त्यसकारण अहिले पनि हामीले नेपाली काङ्ग्रेस पार्टीको हिजो पदाधिकारीको बैठक बसेको छ, आज सर्वदलीय बैठक नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा सर्वदलीय बैठक पनि डाकिएको छ र भोलि केन्द्रीय समितिको बैठक भएका कारणले आधिकारिक धारणा नेपाली काङ्ग्रेस पार्टीले के कार्यक्रम जाने र कसरी अगाडि भन्ने विषयमा भोलिको बैठकभन्दा अगाडि भन्ने अवस्था नहुँदा नहुँदै पनि प्रारम्भिक धारणा नेपाली काङ्ग्रेसले यसलाई खेदजनक भनेको छ, यो निन्दनीय छ, यो कुनै पनि प्रजातान्त्रिक गतिविधिका खिलाफमा छ। यसले प्रजातन्त्रको संस्थागत हुने बाटो र जनताको सार्वभौम अधिकारमाथि यसले खलल पुर्याएको छ, यसले धावा बोलेको छ। नेपाल कम्युनिस्ट पार्टीभित्रको लामो लडाइँको कारण नेपाली जनतालाई शास्ति दिनु होइन भन्ने मलाई लाग्छ। 3 वर्ष चानचुनसम्म नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक पजनीका विषयलाई लिएर त्यो भित्र शासन प्रशासन र कसले बढी र कम लेनदेन गर्ने विषयलाई लिएर नेपाली जनता केपी ओली नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको बन्धक भएर बसे र त्यो बन्धक भएर बस्दा बस्दै पनि जनताले जुन किसिमको शास्ति बेहोर्नु परेको थियो, अझ जनताले जो कुरा सोचेको थियो त्योभन्दा थप फरक किसिमले जुन गतिविधि उहाँले चाल्नु भएको छ त्यो फेरि पनि मैले भन्नुपर्छ खेदजनक छ। यस्ता गतिविधिले प्रजातन्त्रका मूल्य मान्यता र आधारभूत केही मान्यताहरूमाथि यसले खलल पुर्याउँछ। यो अत्यन्तै निन्दनीय घटना हो। तर मलाई सँगसँगै के भन्न मन लाग्छ भने नेपालका राजनीतिक दलहरूले यो प्रजातान्त्रिक पद्धतिमाथि भएको जो खेलबाड छ, जो जसरी धावा बोलिएको छ, यसका विषयमा स्पष्ट धारणा पार्टीगत रूपमा ल्याउँदा ल्याउँदै पनि एउटा सामूहिक दृष्टिकोणका रूपमा अगाडि बढाएर आगामी कदमहरू चाल्नुपर्ने जरुरत छ। आजको सर्वदलीय बैठकले पनि त्यो कुरा अगाडि बढाउने मलाई विश्वास छ, हामीले त्यो विश्वास लिएका छौँ। र अन्तमा भन्दै गर्दाखेरि परिवर्तनका नेपालको समृद्धि र जनताको सुखीपनलाई लिएर हिजो नेपाल कम्युनिस्ट पार्टीको जसरी एकीकरण भएको थियो, हामीले त्यति बेला पनि भनेका थियौँ कहीँ कतै अपराप्राकृतिक सत्ता केन्द्रित, कतै यो स्वार्थको बनावटी यो चाहिँ एकीकरण हो कि भनेर हामीले भनेका थियौँ। यद्यपि नेपाली काङ्ग्रेसको त्यो भनाइ सानो स्केलमा रह्यो। नेपाली काङ्ग्रेसले जनतासँग केही गल्ती पनि गरेको होला, केही कुरा जनतालाई सुनाउन सकेन। त्यसकारण प्रतिपक्षमा बसेको पार्टीले हामीले भनेका कुराहरू त आजका यो करिब 3 वर्ष बित्दै गर्दाखेरि मैले आदरणीय केपी ओलीलाई मात्रै भने 2 वर्ष अगाडिसम्म सम्पूर्ण शासन प्रशासनको बागडोर नेपाल कम्युनिस्ट पार्टीको सम्पूर्ण नेताहरूले लिएको अवस्थामा पनि जनताका पक्षमा काम हुन सकेन, जनताका पक्षमा काम हुन सकेन, सुशासनका पक्षमा काम हुन सकेन, भ्रष्टाचारको दलदलमा सरकार फस्यो र विसङ्गतिको एउटा प्रारूपका रूपमा सरकारले आफूलाई स्थापित गर्यो। नेपाल कम्युनिस्ट पार्टीले हिजो नै एक वर्ष समय बित्दाखेरि नै यस सरकारको समीक्षा गर्नु पर्थ्यो, तर यही परिस्थितिमा हामी कुनै बढी लेनदेन गर्ने विषयमा जुन किसिमले अल्झियो नेपाल कम्युनिस्ट पार्टी, अहिले पनि कम्युनिस्ट पार्टीभित्रका जो अत्यन्तै नैतिकवान भद्र नेता र कार्यकर्ता हुनुहुन्छ उहाँलाई पनि अलिकति असजिलो महसुस भएको छ र सबैले हामीले मिलेर यस्ता किसिमका गतिविधिका विरुद्धमा जानुपर्छ भन्ने कुरा हो। धन्यवाद। जय नेपाल।
केही प्रश्न छैन सर?